नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अभिश्वर पण्डित, चिनिसक्नुभयो होला अहिलेसम्म है। सो म चाहिँ bachelor in chemical engineering, Pulchowk campus, third year engineering student, third year engineering studying student. So यदि तपाईँहरू पनि इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन गर्ने सोचमा हुनुहुन्छ भने डेफिनेटली हामीलाई सम्झिनु होला। अब हामी स्टार्ट गरौँ केमिकल काइनेटिक्स पार्ट 4, जानेर हामी half life for first order रियाक्सनबाट start गर्छौँ। So half life for first order reaction, त्योभन्दा अगाडि हामी हेरौँ है त। So time t is equals to t half हुँदाखेरि कति हुन्छ अरे, के हुन्छ, ए x is equals to के हुन्छ त, ए बाई टू हुन्छ। So x is equals to के हुन्छ, ए बाई टू हुन्छ। हाम्रो इक्वेसन के थियो, ln A by A minus x थियो, is equals to के थियो त, केटी थियो। एलएन ए भनेको कति भयो, ए नै भयो, ए माइनस एक्स भनेको ए बाई एक्स भनेको ए बाई टू भयो, is equals to rate constant change हुँदैन, टी हाफ भयो। टी भनेको के भयो, टी हाफ भयो, हाफ लाइफ पिरियड। भनेपछि यहाँनिरबाट तिमीहरूले यदि निकाल्यौ भने यो भ्याल्यु भनेको 0.693 आउँछ, ए ए काटिन्छ, बाई टी अथवा बाई के भनौँ, के is equals to के भयो त, टी हाफ भयो। So this is required equation for half life period of first order reaction. यहाँबाट क्वेसन चाहिँ के सोध्छ भन्दा generally prove that half life period of first order reaction is independent of initial concentration. Initial concentration यो भन्यो भने के गर्ने हो, यही गर्ने हो। हेर त ए को भ्यालु कतै आइरहेछ, ए कतै पनि आएको छैन। सो हाफ लाइफ चाहिँ के रहेछ, इन्डिपेन्डेन्ट अफ इनिसियल कन्सन्ट्रेसन रहेछ। ल सो फेरि भन्दैछु, यो टी हाफ भनेको चाहिँ टीलाई टूले डिभाइड गरेको होइन है, सिम्बल मात्रै हो, ख्याल गर। अब यहाँनिर अर्को एउटा क्वेसन के सोध्न सक्छ भन्दा, so it is impossible to convert 100% of reactant into product. So, for first order reaction. It is impossible to convert 100% of reactant into product for first order reaction. है। सो अब हाम्रो फर्स्ट अर्डर रियाक्सन हेर्ने हो भने we know that so integrated rate law for first order reaction बाट के आएको हो, ln A by A minus x is equals to के आएको हो त, केटी आएको हो। So 100% if 100% of reactant is converted into product, then के हुन्छ त, then के हुन्छ, हाम्रो ए बराबर त के हुन्छ, एक्स हुन्छ हैन त। ए को भ्यालु जति छ त्यो भ्यालु नै एक्स हुन्छ। किन भन्दा कुनै मैले एउटा रियाक्सन मानिरहेको छु ए गिभ्स बी भन्ने, so time t is equals to जिरोमा यो ए थियो, यो जिरो थियो, केही टाइम पछि के थियो त, यो ए माइनस एक्स भएको थियो, यो एक्स भएको थियो। अब हेर है, 100% रियाक्टेन्ट प्रडक्टमा ए 100% बीमा कन्भर्ट हुन्छ भने त एक्स बराबर के हुनु पऱ्यो, ए हुनु परेन त, हो कि होइन? 100% कन्भर्ट हुन्छ भने हो। अब भनेपछि केटी is equals to के आयो, एलएन ए, ए को भ्याल्यु पनि जिरो हुने भयो, किन भन्दा ए पनि अब हेर न 100% बीमा कन्भर्ट हुन्छ भने जिरो भयो, एक्सको भ्याल्यु पनि जिरो भयो, ए माइनस एक्सको भ्याल्यु पनि जिरो भयो। भनेपछि यो भनेको त टीको भ्याल्यु त के आउँदो रहेछ, टी त टेन्स टु इन्फिनिटी हुँदो रहेछ। भनेपछि हाम्रो 100% अफ रियाक्टेन्ट चाहिँ प्रडक्टमा कति बेला मात्रै कन्भर्ट हुँदो रहेछ, इन्फाइनाइट टाइममा गएर मात्रै कन्भर्ट हुँदो रहेछ। So we really can't convert 100% of reactant into product. So अब हामीले यदि ग्राफबाट पनि हेर्ने हो भने पनि अघि भर्खर हाम्रो फर्स्ट पार्टमा हामीले ग्राफबाट के हेरेको थियौँ, यस्तो ग्राफ हेरेको थियौँ होइन। सो यदि हामीले कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भर्सेस टाइमको ग्राफ ड्र गर्ने हो भने चाहिँ यस्तो आउँछ।
कहिले पनि हेर है, कन्सन्ट्रेसन जिरो हुनु भनेको रियाक्टेन्टको कन्सन्ट्रेसन जिरो हुने लाइन भनेको त यो लाइन हो, यो येल्लो लाइन, यो तलको हेर है, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट जिरो हुने लाइन भनेको के हो त? कन्सन्ट्रेसन अफ रियाक्टेन्ट जिरो हुने लाइन भनेको त यो मैले यो रेडले गरेको एक्स एक्सिसको लाइन हो। तर यो कर्भले हेर है, यो कर्भले, यो येल्लो कर्भले, यो कर्भले चाहिँ, ओ सिट, यो कर्भले चाहिँ यो कर्भलाई कहिले पनि टच गर्दैन, कहिले पनि टच गर्दैन भनेपछि के भयो त? 100% रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन सकेन है। सो एउटा यो ग्राफ बनाइदेऊ, अर्को यो गरिदेऊ, 2 मार्क्स आइहाल्यो। यो 2 मार्क्सको सोध्छ। ल, सो अब हाम्रो फर्स्ट अर्डर रियाक्सनको डिफ्रेन्ट ग्राफ्सहरूको कुरा गरौँ है। ल हेर है, सो फर्स्ट अर्डर रियाक्सन हाम्रो के थियो? फर्स्ट अर्डर रियाक्सन थियो हाम्रो ln A by A minus x is equals to KT है। हामी अब डिफ्रेन्ट ग्राफ्सको कुरा गरौँ। ग्राफ GRAPHS नै हुन्छ होइन ग्राफ्स। ओके, अब हेर है, यसलाई मैले कन्भर्ट गरेँ ln A minus ln A minus x is equals to KT। अब हेर है, डिफ्रेन्ट ग्राफ्सहरू के के हुन्छ। सो यो मेरो कन्सट्यान्ट हो, कन्सट्यान्ट मेरो सी भयो। अब यसलाई अझै मैले सजिलोको लागि के गरिदिएँ भन्दा तिमीहरूलाई सजिलोको लागि यसलाई यस्तो गरिदिएँ है, negative ln A minus x plus ln A is equals to KT। हेर, टाइम भनेको मेरो एक्स एक्सिसमा हुन्छ जहिले पनि इन्डिपेन्डेन्ट, के भनेको कन्सट्यान्ट भयो, एम भयो, is equals to, हेर त यो भनेको मेरो कन्सट्यान्ट भयो, सी भयो होइन, यो भनेको मेरो वाइमा भयो। भनेपछि यसलाई मैले यदि माइनस कमन लिएर उता गरिदिने हो भने यो यस्तो खालको हुँदो रहेछ। हेर है, यसलाई अझै सिम्प्लिफाई गरौँ। So ln A minus x मैले नेगेटिभले मल्टिप्लाई गरिदिएँ दुवैतिर, माइनस केटी प्लस के हुने भयो, एलएन ए भयो। बुझ्यो मैले यो के गरेँ? पहिला एलएन एलाई उता लगिदिएँ अनि माइनसले मल्टिप्लाई गरेँ। सर बुझिएन, ओके ठिकै छ, बुझिएन भने के गर्ने? So minus ln A minus x जस्ता तस्तै छ, केटीको केटी भयो, माइनस एलएन ए भयो। अब नेगेटिभले मल्टिप्लाई गरिदियो त एलएन ए माइनस एक्स भयो, is equals to negative KT भयो प्लस एलएन ए भयो के। यति त हो, यही गरेको। सो नेगेटिभले मल्टिप्लाई गरिदिएको। अब भनेपछि यो मेरो वाइ एक्सिसमा भयो, किन भन्दा एक्स केमा डिपेन्ड गर्छ, टाइममा डिपेन्ड गर्छ। सो यो मेरो के भयो, एक्स एक्सिसमा भयो। यो नेगेटिभ के भनेको मेरो कन्सट्यान्ट भयो, एलएनए भनेको मेरो कन्सट्यान्ट भयो, y is equals to mx plus c हुँदो रहेछ। सो यसको लागि हामीले ग्राफ हेर्ने हो भने कस्तो हुन्छ, स्ट्रेट लाइन यस्तो टाइपको हुन्छ। यो भनेको के भयो, ln A minus x is equals to minus KT plus ln A को ग्राफ भयो। यो एलएन ए माइनस एक्स भयो, यो के भयो त, टाइम टी भयो। नेगेटिभ स्लोप किन? Because मेरो स्लोप के छ, नेगेटिभ छ। ठिक छ कुरा? ओके। सो अर्को यसको ग्राफ यस्तो पनि हुन्छ। सो यस्तो खालको पनि हुन्छ। यो भनेको के भयो त, reactant of concentration of reactant. So यो के त, concentration of reactant. Concentration of reactant भनेको मेरो ए माइनस एक्स भर्सेस टाइमको ग्राफ ड्र गर्ने हो भने यस्तो खालको पनि हुन्छ। यदि होइन म अर्को ग्राफ ड्र गर्छु भन्छौ भने सिधै यो इक्वेसनलाई लिएर ग्राफ ड्र गर्ने हो भने चाहिँ मेरो कस्तो पनि हुन्छ त, यो ग्राफ यस्तो खालको पनि हुन्छ। यो मेरो ln A minus A by A minus x भयो, यो मेरो के भयो त, टाइम भयो। सो जसरी गर्दा पनि हुन्छ। सो यति टाइपको पोसिबल तिनवटा ग्राफ रहेछ है। अब एलएनलाई चेन्ज गरेर लगमा लान्छौ भने डिभाइड 2.303 गर्नुपर्छ। त्यसलाई चाहिँ अहिले म गरिराखिनँ, तिमीहरू आफै गर है त। ल, अब हामी कोलिजन थ्योरीतिर जाउँ। अब खासै कोलिजन थ्योरी त्यस्तो केही पनि छैन। कोलिजन थ्योरीले चाहिँ के भन्छ, सिम्पल भनिदिन्छु है म। सो एउटा रियाक्सन दिएर बुझाउँछु। कुनै एउटा रियाक्सन थियो AB plus CD gives AC plus बिडीवाला कुनै एउटा रियाक्सन थियो भने यो रियाक्सन कसरी हुन्छ हेर है। पहिला यो दुईवटा रियाक्टेन्ट एकअर्कासँग कोलाइड हुन्छ, एबी छ सिडी छ, एकअर्कासँग कोलाइड भएर यिनीहरूले के बनाउँछ त, एउटा इन्टरमिडिएट प्रडक्ट बनाउँछ।
हेर है, AB plus B, sorry CD रहेछ, सिडी। सो यो दुईटा जोडिन्छ अनि के बनाउँछ अरे? एउटा इन्टरमिडिएट प्रडक्ट बनाउँछ। अब यो इन्टरमिडिएट प्रडक्टमा के हुन्छ? यो र यो ब्रेकडाउन हुन्छ अनि एसी प्लस बिडी भन्छ। यही हो कोलिजन थ्योरीले। कोलिजन थ्योरीले के भन्छ? First reactant molecules collide with each other and form intermediate product, form intermediate product, and finally intermediate product breaks down to form final product, to form final product. ल यही भन्छ है। ओके, सो सिम्पली के हो, यो दुईटा रियाक्टिङ मोलिक्युल्स हो। यो भनेको के भयो? रियाक्टिङ मोलिक्युल्स भयो। रियाक्टिङ मोलिक्युल्स एकअर्कासँग रियाक्ट गरेर इन्टरमिडिएट प्रडक्ट बन्छ। इन्टरमिडिएट प्रडक्ट ब्रेकडाउन भएर यो के भयो त? फाइनल प्रडक्ट बन्यो। सो यो जुन इन्टरमिडिएट प्रडक्ट भनेको छौँ नि, इन्टरमिडिएट प्रडक्ट भनेको चाहिँ के भयो त? एक्टिभेटेड कम्प्लेक्स भयो है। अघि मैले एक्सप्लेन गरेको थिएँ, त्यही भयो है त। ओके, सो कोलिजन थ्योरी अहिलेसम्म एकचोटि सोधे जस्तो लागेको छ इक्जाममा, त्यति इम्पोर्टेन्ट छैन। सो सिधा सोध्यो भने पनि के लेख्ने हो भन्दा दुईवटा रियाक्टिङ मोलिक्युल्स एकअर्कासँग कोलाइड हुन्छ, कोलाइड भएर एउटा इन्टरमिडिएट प्रडक्ट बन्छ, इन्टरमिडिएट प्रडक्ट ब्रेकडाउन भएर के बन्छ? फाइनल प्रडक्ट बन्छ। अब चाहिँ हामी स्टार्ट गर्छौँ pseudo order reaction. So pseudo order reaction भनेको चाहिँ के हो? स्युडो अर्डर रियाक्सन भनेको चाहिँ क्यामेलियन जस्तै हो है, रङ फेर्ने कुरा, रङ फेर्छ नि त्यसले होइन, ठ्याक्क। सो हात्ती कि देखाने कि दाँत एक, खाने कि दाँत एक भने जस्तै हो। स्युडो अर्डर रियाक्सन भनेको नि ठ्याक्कै त्यस्तै हो, हेर्दाखेरि चाहिँ हायर अर्डर रियाक्सन जस्तो देखिन्छ तर एक्चुली फलो गर्छ लोवर अर्डर काइनेटिक्स। त्यसलाई के भनिन्छ त? स्युडो अर्डर रियाक्सन भनिन्छ। के अरे? The reaction that seems to follow higher order kinetics but actually follows lower order kinetics is called pseudo order reaction. अब यसको इक्जाम्पलको हेर है, म थोरै कुरा बुझाउँछु किन त्यस्तो हुन्छ भन्ने। सपोज कुनै एउटा रियाक्सन छ A plus B gives C भन्ने कुनै एउटा रियाक्सन छ भने यसको लागि रेट अफ रियाक्सन भनेको ए को पावर के हुन्छ एम, बी को पावर के हुन्छ एन हुन्छ होइन। यो तिमीहरूलाई थाहा छँदैछ, एम र एन भनेको power with respect to A and B हो। अब यसको लागि ओभरअल अर्डर कति हुन्छ? यसको लागि ओभरअल अर्डर भनेको चाहिँ एम प्लस एन हुन्छ। तर मैले के गरिदिएँ भन्दा मैले चाहिँ कन्सन्ट्रेसन अफ बी चाहिँ के गरिदिएँ very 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 high than concentration of A गरिदिएँ भने है, मैले बीको कन्सन्ट्रेसन चाहिँ एकदमै ठुलो गरिदिएँ ए को कन्सन्ट्रेसनको कम्पेरिजनमा भने चाहिँ मेरो ए सिद्धिसकेको हुन्छ तर बी के भएको हुँदैन त, बी अलिअलि मात्रै सिद्धिएको हुन्छ होइन। भनेपछि then हाम्रो के हुने भयो त, बी त कन्सन्ट्रेसन अफ बी त हाम्रो के हुने भयो, नियरली कन्सट्यान्ट नै रहने भयो। इक्जाम्पलको लागि यो रियाक्सनबाट के थाहा थियो हामीलाई, 1 मोल अफ एले रियाक्ट गर्थ्यो 1 मोल अफ बीसँग। सपोज मैले अब यो ए को कन्सन्ट्रेसन चाहिँ 0.0001 मोल गरिदिएँ, यति मोल अफ एले कतिसँग मात्रै रियाक्ट गर्छ, 0.0001 मोलसँग मात्रै रियाक्ट गर्छ। सपोज मेरो ए चाहिँ मेरो 0.0001 मोल थियो, बी चाहिँ मेरो कति थियो त? 20 मोल थियो अरे सपोज। भने अब बीको हेर त, बीको कन्सन्ट्रेसन त नियरली कति नै बच्यो, यति मात्रै सिद्धियो नि त। बी भनेको बीको कन्सन्ट्रेसन त नियरली कन्सट्यान्ट नै भयो, बीको कन्सन्ट्रेसन नियरली कन्सट्यान्ट नै भयो भनेपछि अब रेट भनेको के हुने भयो? के टाइम्स बीको कन्सन्ट्रेसनको पावर एन, ए को कन्सन्ट्रेसनको पावर एम भयो। अब बीको कन्सन्ट्रेसन नियरली कन्सट्यान्ट नै छ, के भनेको पनि कन्सट्यान्ट, दुईवटा कन्सट्यान्टलाई मल्टिप्लाई गर्दा अर्को एउटा कन्सट्यान्ट के ड्यास आउने भयो, सो एम। अब यसको लागि ओभरअल अर्डर अफ रियाक्सन भनेको के भयो त? ओभरअल अर्डर भनेको एम मात्रै भयो, वेयर के ड्यास भनेको चाहिँ के भयो त? Concentration K times concentration of बीको power के भयो? एन भयो। सो यो भनेको चाहिँ के थियो? Pseudo order reaction. अब यसको एकदम प्रपर इक्जाम्पलको कुरा गर्ने हो भने hydrolysis of ester, hydrolysis of एस्टरको कुरा गर्ने हो भने CH3 CH2 अथवा रुक है, CH3 COO CH2 CH3, यसलाई वाटरसँग रियाक्ट गरिदियो भने चाहिँ यसले के दिन्छ त? एउटा दिन्छ कार्बोक्सिलिक एसिड, अर्को दिन्छ CH2OH। यो हेर्दाखेरि चाहिँ हामीलाई सेकेन्ड अर्डर रियाक्सन जस्तो देखिन्छ, किन भन्दा दुईवटा कन्सन्ट्रेसन दुईवटा रियाक्टेन्ट युज गरिरहेको छौँ, हेर्दाखेरि सेकेन्ड अर्डर रियाक्सन जस्तो देखिन्छ, तर एक्चुअली यो के फलो गर्छ त? यसले फर्स्ट अर्डर काइनेटिक्स फलो गर्छ। सो यो भनेको के भयो त? स्युडो अर्डर रियाक्सन भयो, स्युडो फर्स्ट अर्डर रियाक्सन भयो यो। किन? Because यो हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ यो सेकेन्ड अर्डर जस्तो लाग्छ, तर एस्टरको कन्सन्ट्रेसन वाटरको भन्दा धेरै नै सानो हुन्छ, त्यही भएर वाटरको कन्सन्ट्रेसन चाहिँ नेग्लिजिबल अमाउन्टमा चेन्ज हुन्छ। भनेपछि यो हाम्रो स्युडो फर्स्ट अर्डर रियाक्सनको इक्जाम्पल रहेछ। ल, सो अब यति गरेपछि चाहिँ हाम्रो केमिकल काइनेटिक्स कम्प्लिट भयो। अब चाहिँ हामी न्युमेरिकलतिर जाउँ। सो अब न्युमेरिकल्स अब एउटा टेबलवाला न्युमेरिकल छ बाँकी, अर्को के छ त? सो अर्डर अफ रियाक्सनको अर्डरको न्युमेरिकल छ। हेर है, टेबलवाला न्युमेरिकल दुई टाइप्सको छ, टाइप 1 र टाइप 2। हाम्रो केमिकल काइनेटिक्समा टोटल 3 टाइपको न्युमेरिकल थियो, एउटा फर्मेसन डिकम्पोजिसन अगाडि नै कुरा गरिसकेँ, अर्को टेबलवाला दुई टाइपको न्युमेरिकल छ। अर्डर अफ रियाक्सन के भयो त? एउटा टाइपको अर्डर अफ रियाक्सन छ। टाइप 1 मा चाहिँ यहाँनिर हामीलाई एक्सपेरिमेन्टल डेटा दिन्छ, एक्सपेरिमेन्टल डेटा दिन्छ, के को भ्यालु निकाल्नु पर्ने हुन्छ, एम को भ्यालु निकाल्नु पर्ने हुन्छ, एन्ड यो भनेको अर्डर अफ रियाक्सन निकाल्नु पर्ने हुन्छ। टाइप 2 मा के हुन्छ त? टाइप 2 मा पनि हामीलाई एक्सपेरिमेन्टल डेटा दिन्छ, यो एक्सपेरिमेन्टल डेटामै हामीलाई अननोन्सहरू दिएको हुन्छ, अनि यहाँनिर हामीलाई एम एन्ड एन को भ्यालु दिन्छ, तर के को भ्यालु निकाल्न पर्ने हुन्छ, अनि यो अननोनको भ्यालु निकाल्न पर्ने हुन्छ। सो यति टाइपको हुन्छ। सो सुरुमा हामी के गर्छौँ, अर्डर अफ रियाक्सनको एउटा टाइपको न्युमेरिकल कम्प्लिट गरिदिइहाल्छौँ, अनि त्यसपछि अगाडि बढ्छौँ है। सो एउटा मैले सिम्पल अर्डर अफ रियाक्सनको एउटा न्युमेरिकल ल्याएको छु, सबै त्यसरी नै गर्ने हो, एउटा राम्रोसँग सिकाउँछु, अरू तिमीहरूले गर्न सकिहाल्छौ है। For a first order reaction, अनि एउटा कुरा है, अर्डर अफ रियाक्सन जहिले पनि फर्स्ट अर्डरै भनेर सोध्छ, फर्स्ट अर्डरकै सोध्छ। अनि एउटा कुरा के ख्याल गर, यदि रेडियो एक्टिभ सब्सटेन्स भनेको छ, रेडियो एक्टिभ सब्सटेन्स भनेको छ भने पनि यो के भयो त? फर्स्ट अर्डर रियाक्सन नै भयो है, फर्स्ट अर्डर रियाक्सन नै हो भन्ने कुरा बुझ, यति कुरा बुझ। क्वेसनमा रेडियो एक्टिभ सब्सटेन्स भनेको भने पनि त्यसले के गर्छ त? फर्स्ट अर्डर रियाक्सनै फलो गर्छ भन्ने कुरा बुझ है। So for a first order reaction, concentration of reactant is reduced to 25% in 1 hour. Hour मात्रै हुन्छ, आवर सुन्न। एमा चाहिँ calculate half life of reaction, बीमा चाहिँ के सोध्न सक्छ?
Concentration, how much concentration reactant is converted into product in 2 hours. अर्को क्वेसन सोध्न सक्छ। So time required to complete, अब जति पनि भन्न सक्छ, अहिलेको लागि मैले 99% अफ रियाक्सन भनिदिएँ। सो यहाँबाट सोध्यो भने यदि तिनवटा मध्येबाट दुईवटा क्वेसन चाहिँ इक्जाममा सोध्छ, बुझ्यौ नि? यदि अर्डर अफ रियाक्सनबाट सोध्यो भने। यदि तिमीहरू मलाई अहिले युट्युबमा हेरिरहेछौ भने के गर भन्दा यो क्वेसन चाहिँ के गरिदेऊ त, स्किप गरिदेऊ है। क्वेसन लेखेको पार्टलाई स्किप गरेर अगाडि बढ्दा हुन्छ है, सिधै सोल्युसनबाट। क्वेसन के छ हेर, फर्स्ट अर्डर रियाक्सन छ, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट रिड्युस भयो अरे 25%सम्म एक घन्टामा। सो गिभन के छ हेर है, टाइम कति दिएछ, 1 आवर्स दिएछ। अनि जान्ने भएर यो 1 आवरलाई मिनटमा सेकेन्डमा कन्भर्ट गर्ने काम चाहिँ नगर है, महापुरुष बन्न नखोज, पुरुषै बनेर गर्दा हुन्छ अथवा महिला नै बनेर गर्दा हुन्छ, महापुरुष महामहिला बन्न नखोज। टाइम आवरमा देखा आवरमै राख, सेकेन्डमा चेन्ज गर्ने कोसिस नगर, because here we are not dealing with any SI units अथवा अकडम बकडमसँग केही पनि डिल गर्दैनौँ। क्वेसनमा जे युनिट दिएको छ त्यसमै डिल गर्छौँ है, यो कुरा ख्याल गर। अब हेर त के भने हा, फर्स्ट अर्डर रियाक्सन, यो मैले माथिको मेट दिएँ है, तिमीहरूलाई बुझ्नलाई फेरि यहाँ कन्फ्युज हुन सक्छौ। सो यसलाई चाहिँ मैले अहिले मेट दिएँ, ल हेर है। So for a first order reaction reactant is reduced to 25% in 1 hour. Suppose कुनै एउटा रियाक्सन ए गिभ्स बी छ भने चाहिँ सो ए को कन्सन्ट्रेसन चाहिँ 25%ले घट्यो रे। ए को कन्सन्ट्रेसन 25%ले घट्यो भनेपछि भाइ बहिनी यो बी कति बन्यो, 25% त बन्यो नि होइन। तिमीले आधी प्याकेट बिस्कुट खाछौ भनेपछि तिम्रो पेटमा कति बिस्कुट पुग्यो, आधी प्याकेट पुग्यो होइन। सर अलिअलि त दाँतमा नि अड्किन्छ नभन है, फेरि त्यसलाई मैले एक्सक्युज गरिरहेको छु। सो 25% ए चाहिँ बीमा कन्भर्ट भइसक्यो, रिड्युस टु 25% भने नि रियाक्टेन्ट घटेर 25% पुग्यो अरे। सुन है, ल हेर है, for a first order reaction concentration of reactant is reduce to 25%। ओ यहाँनिर एउटा कुरा, एउटा कुरा, एउटा कुरा, एउटा कुरा, एउटा कुरा, क्वेसन एकचोटि फेरि, एकचोटि फेरि, एकचोटि फेरि, यहाँनिर मैले धन्नै गल्ती गरिसकेँ, एकचोटि राम्रोसँग हेर। Concentration of reactant is reduce to 25%। Concentration चाहिँ अब हाम्रो 100%बाट घटेर कति पर्सेन्ट भयो, 25% भयो भनेको छ है। सो त्यो कुरा बुझ, ए गिभ्स बी भन्ने कुनै एउटा रियाक्सन छ भने ए भनेको मेरो कति भयो, time T is equals to 0 हुँदाखेरि यो मेरो 100% थियो, बी कति थियो, 0 थियो। Concentration of reactant is reduce to 25% भनेको कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, रियाक्टेन्ट भनेको ए छ, ए चाहिँ घटेर 25% पुग्यो अरे भनेको at time T is equals to T हुँदाखेरि यो मेरो ए माइनस एक्स चाहिँ कति भयो, यो चाहिँ 25% पुग्यो रे भनेको छ। त्यसो भए यो एक्स भनेको कति रहेछ त, 75% रहन्छ। किन? Because A minus x भनेको मेरो रियाक्टेन्टको कन्सन्ट्रेसन, रियाक्टेन्टको कन्सन्ट्रेसन घटेर 25% पुग्यो रे। रियाक्टेन्टको कन्सन्ट्रेसन घटेर 25% पुग्यो भनेपछि ए माइनस एक्सको भ्यालु 25, ए भनेको 100% भयो, minus x is equals to 25, x भनेको कति पर्सेन्ट रहेछ त, 75% रहेछ। कुरा बुझ्या हो? तर यदि यही क्वेसनमा कन्सन्ट्रेसन अफ रियाक्टेन्ट is अथवा फर अ फर्स्ट रियाक्सन के भनिदिन नि सक्थ्यो भन्दा 25% of reactant is converted into product. यो भनिदिएको भए के हुन्थ्यो? So for a first order reaction 25% of reactant is converted into product भनिदिएको भए हेर त के हुन्थ्यो फेरि, ए गिभ्स बी भन्ने कुनै रियाक्सन छ भने 25% अफ रियाक्टेन्ट चाहिँ प्रडक्टमा कन्भर्ट भइसक्यो। सो एक्सको भ्यालु चाहिँ यो केसमा 25 हुन्थ्यो है। किन? Because 25% reactant प्रडक्टमा कन्भर्ट भइसक्यो, सो प्रडक्ट 25% बनिसक्यो भनेपछि यो 25 हुन्थ्यो। तर यो केसमा हाम्रो के भने, सो कन्सन्ट्रेसन अफ रियाक्टेन्ट चाहिँ 25%मा घट्यो रे, Reduce to 25%। So concentration of reactant चाहिँ 25% घट्यो भनेपछि एक्स कति पर्सेन्ट बनाएर रहेछ? 75% एक्स बनाएर रहेछ। हाम्रो ए चाहिँ 25% बाँकी छ भन्न खोजेको। सो कन्फ्युज नभऊ, यसरी सोध्न सक्छ है। सो जसरी पनि सोध्न सक्छ, दुईवटा मध्येबाट एउटा तरिकाबाट सोध्न सक्छ है। प्रायः जस्तो चाहिँ यही सोधिरहेको हुन्छ, तर यो सोध्यो भने पनि झुक्किने होइन। अब हेर, सो टाइम भनेको के हो अथवा केटी भनेको मेरो फर्मुला भनेको फर्स्ट अर्डर रियाक्सनको लागि A by A minus X हो। अब हेर, के को भ्यालु निकालौँ पहिला। टाइम भनेको 1 आवर त्यहाँ छ, एलएन ए को भ्यालु कति छ? 100% मानेको छु मैले। 100 माइनस एक्सको भ्यालु कति छ? 75। सिधै 25 लेख्दा पनि केही फरक पर्थेन। यहाँबाट तिमीले this implies K is equals to कति आउँछ, सिधै क्यालकुलेटर हानेर निकाल्न सक्छौ। मेरो क्यालकुलेटर चाहिँ कहाँ गयो? ल, सो सिधै क्यालकुलेटर हानेर निकालौँ। रुक है, ल हेर कति छ, LN 100 by 100 minus 75 भनेको कति आयो? 1.386 आउँदो रहेछ। के हुने भयो युनिट? फर्स्ट अर्डर रियाक्सनको लागि के को युनिट त पर टाइम मात्रै हुन्छ भनेको थिएँ। टाइम मेरो आवरमा दिएको छ, सो यो युनिट के हुने भयो? पर आवर हुने भयो। एउटा कुरा के बुझ भन्दा युनिट लेख्न चाहिँ नबिर्स है। के निकालेपछि के को युनिट लेख्न नबिर्स, नभए 0.5 मार्क्स खोला खोलै जान्छ। सो हामी 0.5 मार्क्स पनि गुमाउन चाहँदैनौँ है, बुझ्यौ नि? तिमीहरूलाई यत्रो मेहनत गरेर पढाएको, तिमीहरूले एकदम बेसिक बेसिक बिगाऱ्यो भने पनि यत्रो मेहनत गरेर पढाएको काम लाग्यो त? लागेन नि। त्यही भएर सो एकदमै बेसिक के को युनिट लेख्न कहिले पनि नबिर्स है। मैले नबिर्स भनेको कुरा चाहिँ बिल्कुलै नबिर्स। अब हेर, सो के को भ्याल्यु आयो? क्वेसनले मलाई के निकाल भनेको छ? क्वेसनले पहिलो निकाल भनेको छ calculate half life of reaction, half life. अब for first order reaction, first order रियाक्सनको लागि हाफ लाइफ पिरियड भनेको के हो? 0.693 बाई के हो? के को भ्याल्यु निकालिसके, 0.693 बाई के को भ्याल्यु कति आएको हो? 1.386 आएको होइन, 1.386। सो यो भनेको 1.386 रहेछ। यो भ्याल्यु कति आउँछ निकाल है। त्यति आवर आयो है। किन? Because मेरो के को युनिट केमा लिइरहेको छु मैले? पर आवरमा लिइरहेको छु भने यो युनिट केमा हुने भयो? आवरमा हुने भयो। सो ए भयो। बीको क्वेसनले के भनेको छ? बीको क्वेसनले भनेको छ how much concentration of reactant is converted into product in 2 hour. हेर है, how much concentration of reactant is converted into product भनेपछि हेर है, सो कुनै एउटा रियाक्सन छ ए गिभ्स बी भन्ने, यता हेर, ए गिभ्स बी भन्ने कुनै एउटा रियाक्सन छ भने क्वेसनले how much concentration of reactant is converted into product भने in 2 hours। ल हेर है, so how much concentration of reactant, कति रियाक्टेन्ट चाहिँ प्रडक्टमा कन्भर्ट भयो भनेको छ इन 2 आवर्समा। भनेपछि time t is equals to 0 हुँदाखेरि यो ए थियो, यो 0 थियो। Time t is equals to 2 hours हुँदाखेरि यो ए माइनस एक्स भयो, यो कति भयो? एक्स भयो। भनेपछि के को भ्यालु निकाल भनेको रहेछ क्वेसनले? How much reactant is converted into product भनेपछि प्रडक्टको कन्सन्ट्रेसन कति रहेछ त्यो निकाल भनेको कि होइन? कति चाहिँ रियाक्टेन्ट प्रडक्टमा कन्भर्ट भयो। सो भनेपछि एक्सको भ्यालु चाहिँ कति बन्यो निकाल त भनेको रहेछ नि होइन? एक्सको भ्यालु कति बन्यो निकाल भनेको रहेछ। सो एक्सको भ्यालु निकाल्नु पऱ्यो। ए भनेको कति भयो मेरो? 100% भयो। भनेपछि यो भनेको 100 माइनस एक्स भयो। सो यसरी कुरा बुझ्नु पऱ्यो। अब हेर, सो यसको लागि टाइम भनेको हामीलाई 2 आवर्स दिएको छ, के भनेको 1.386 नै भयो। भनेपछि एक्सको भ्यालु निकाल्नु पऱ्यो। सेम त्यही हाम्रो formula KT is equals to के भयो? LN A by A minus X भयो। सो के को भ्यालु 1.386, टाइम भनेको 2 आयो, is equals to LN A को भ्यालु 100 डिभाइड 100 माइनस के भयो? एक्स भयो। सो अब एल यो मल्टिप्लाई गरेर 1.386 इन्टु 2 भनेको कति आयो? 2.772 आयो, is equals to LN के भयो त? 100 बाई 100 माइनस एक्स। अब यो एलएनलाई कन्भर्ट गर्नको लागि के गर? एन्टिलग लिग। एन्टिलग लिने कसरी? सिफ्ट एलएन है, यो एलएन भनेको सिफ्ट एलएन हान, यो भनेको एन्टिलग हो।
एनटिएलएन हो है। अब यो गर्दाखेरि के आउँछ? सिफ्ट एलएन हान्दाखेरि इको पावर भनेर यसरी बक्सा आउँछ। बक्सामा चाहिँ यो भ्याल्यु पुट गरिदेऊ। कति छ भ्याल्यु? 2.772 गर्दाखेरि 15.90 है। सो इको पावर कति भयो? इको पावर भयो 2.772 is equals to के भयो त? So 100 by 100 minus x भयो। यो भनेको 15.90, सरी 15.99 रहेछ, त्यही भएर मैले यसलाई 16 लेखिदिएँ है। यो 15.99 रहेछ, त्यही भएर यसलाई मैले 16 लेखिदिएँ। Is equals to 100 by 100 minus x. So यहाँबाट एक्सको भ्याल्यु कति आउँछ निकाल। सो एक्सको भ्याल्यु आउँछ 100 माइनस एक्स गर्दाखेरि एक्सको भ्याल्यु आउँछ 93.75%। ल, यति पर्सेन्ट चाहिँ हाम्रो के हुँदो रहेछ? रियाक्टेन्ट प्रडक्टमा कन्भर्ट हुँदो रहेछ। अब सीको क्वेसनले के भने हेर त, सीको क्वेसनले भनेको छ how much a time required to complete 99% of reaction. So 99% reaction complete हुन लाग्ने टाइम है। So time required to complete 99% of reaction, 99% of reaction complete हुन कति टाइम लाग्छ भनेपछि ए गिभ्स बी भन्ने कुनै रियाक्सन छ भने time T is equals to 0 हुँदाखेरि यो 100% थियो, यो 0 थियो। केही टाइम पछि अब यो कति टाइममा त यो मेरो 99 कम्प्लिट हुनु पऱ्यो भनेपछि एक्स कति बन्नु पऱ्यो? 99 बन्नु पऱ्यो। यो कति रह्यो त? 1% रह्यो। बुझ्यो कुरा? 99% रियाक्सन कम्प्लिट भइसक्यो भनेपछि एक्स कति बन्यो त? 99% बनिसक्यो है। भनेपछि केटी is equals to के हुने भयो यसको लागि पनि ln A by A minus x भयो। अब यहाँनिरबाट के को भ्याल्यु 1.386 नै छ, इन्टु टी भयो is equals to एलएनको एलएन ए भनेको 100%, ए माइनस एक्स भनेको 100 माइनस 99। सो यो भनेको कति आउँछ निकाल, टाइम भनेको यति आवर आयो है। कुरा बुझ्या हो? ल, सो यति गऱ्यो भने यस्तो टाइपको प्रब्लम सबै गर्न सक्छौ। अब हामी अर्को टाइपको प्रब्लम हेरौँ। अर्को टाइपको प्रब्लम भनेको के छ भन्दा टेबलवाला प्रब्लम है। टेबलवाला न्युमेरिकल कसरी कसरी सोध्न सक्छ भन्दा एउटा भनेको हेर है, टेबलवाला न्युमेरिकल कुनै एउटा रियाक्सन छ। सो रियाक्सनको लागि हामीले एउटा टेबल दिएको हुन्छ। सो यो भयो experiment, concentration of A, concentration of B. Suppose 2A plus B gives C भन्ने कुनै रियाक्सन छ है। Experiment 1, experiment 2, experiment 3, experiment 4। Experiment 1 मा सो यो कति दिएको छ? 0.1, 0.3, 0.3, 0.4। यो दिएको छ 0.1, 0.2, 0.4, 0.1। यो दिएको छ 6 इन्टु 10को पावर -3, 7.2 इन्टु 10को पावर -2, 10को पावर -2। अर्को दिएको छ 2.88 इन्टु 10को पावर -1 र अर्को दिएको छ 2.40 इन्टु 10को पावर -2। अब यो क्वेसन जसरी पनि सोध्न सक्छ। सो क्वेसन कसरी कसरी सोध्न सक्छ यहीँबाट भन्छु है। जस्ट अ सेकेन्ड, म थोरै पानी खाइहाल्छु। ल हेर, पहिला यो केसमा हामीलाई एक्सपेरिमेन्ट दिएको छ, अननोनहरू अहिले केही पनि दिएको छैन। फर्स्ट टाइपको भयो, एक्सपेरिमेन्ट दिएको छ, अननोनहरू केही पनि दिएको छैन भने कसरी सल्भ गर्ने हेर है। सो पहिला मेरो रेट लबाट के हुन्छ? रेट भनेको के हो? के टाइम्स कन्सन्ट्रेसन अफ ए को पावर एम भयो, बीको पावर के भयो त? एन भयो। यति कुरा सबलाई थाहा छ। यो केसमा हामीलाई रेट दिएको छ, ए को भ्याल्यु दिएको छ, बीको भ्याल्यु दिएको छ, के को भ्याल्यु दिएको छैन, एमको भ्याल्यु दिएको छैन, एनको भ्याल्यु दिएको छैन। सुरुमा यो भ्याल्युहरू क्यालकुलेट गरौँ। सो अब यो चारवटा इक्वेसनबाट हामी के, एम र एनको भ्याल्यु निकाल्छौँ। फर्स्ट इक्वेसनमा 6 इन्टु 10को पावर -3 दिएको छ, के टाइम्स ए भनेको 0.1को पावर एम, 0.1को पावर एन। सो यो इक्वेसन 1 भयो। अर्को के दिएको छ? 7.2 इन्टु 10को पावर -2 दिएको छ, is equals to के टाइम्स 0.3को पावर एम दिएको छ, 0.2को पावर के दिएछ? एन दिएछ। यो मेरो इक्वेसन 2 भयो। अर्को इक्वेसन के दिएछ? 2.88 इन्टु 10को power minus 1 is equals to K times 0.3को power am, 0.4को power an भयो। यो इक्वेसन मेरो 3 भयो। अर्को के छ? 2.40 इन्टु 10को power minus 2 is equals to K times 0.3को power am, A sorry, 0.4को power am अनि त्यसपछि 0.1को पावर एन दिएछ। यो मेरो इक्वेसन 4 भयो। अब हेर, मलाई भ्यालु निकाल्नु छ के को, एमको र एनको है। अब त्यसको लागि म के गर्छु? म युज गर्छु, हेर है, जस्तै मलाई यदि एमको भ्यालु निकाल्नु छ, सपोज एमको भ्यालु निकाल्नु छ भने म के युज गर्छु? इक्वेसन 1 र 4 युज गर्छु। किन? Because यो इक्वेसन 1लाई 4ले डिभाइड गरेँ भने मेरो यो भ्यालु र यो भ्यालु काटिन्छ, के र के काटिन्छ, एम मात्रै रहन्छ, एम इजिली निक्लिन्छ। कुरा बुझ्यौ? फेरि एकचोटि सुन, यदि मलाई एमको भ्यालु निकाल्नु छ भने म इक्वेसन 1 र के युज गर्छु? 4 युज गर्छु। किन? मैले सल्भ गर्ने डिभाइड गरेर हो। डिभाइड गरेर सल्भ गर्दाखेरि यो र यो मेरो काटिन्छ, यो र यो काटिन्छ, के के पनि काटिन्छ, एनएनवाला टर्म पनि काटिन्छ भने मेरो एमवाला टर्म मात्रै बाँकी रहन्छ। सो मलाई सजिलो हुन्छ। म के गरेँ? डिभाइडिङ इक्वेसन 1 एन्ड 4, 4लाई मैले 1 र 4लाई डिभाइड गरेँ भने 6 इन्टु 10को पावर माइनस 3 डिभाइड कति भयो? 2.40 10को power minus 2 is equals to K times 0.1को power am, 0.1को power an divide कति भयो? के टाइम्स कति छ? 0.4को पावर एम अनि 0.1को पावर एन। अब हेर त, यो र यो मेरो काटियो, के र के पनि काटियो। यो दुइटाले डिभाइड गर्दा कति हुन्छ हेर है। सो मेरो क्यालकुलेटर यहाँ रेडी छ। सो 6 इन्टु 10को पावर माइनस 2 डिभाइड कति भयो? ए, 3 रहेछ यहाँ। 6 इन्टु 10को पावर माइनस 3 डिभाइड कति हो त? 2.40 इन्टु 10को पावर, 2.40 इन्टु 10को पावर माइनस 2। सो यो गर्दाखेरि 0.25 आयो, is equals to 1 by 4 भनेको 0.25, यसको पावर कति भयो? एम भयो। एमको भ्यालु कति आयो? 1 भयो। अब तिमीहरूले मलाई भन, मलाई अब एनको भ्यालु निकाल्नु छ भने म कुन कुन इक्वेसन युज गर्ने? सिम्पल भयो, इक्वेसन 2 र 3 युज गर्छु। किन? एम र एम काटिन्छ, एन मात्रै बाँकी रहन्छ, सजिलो हुन्छ। सो अब म के गर्छु? डिभाइडिङ इक्वेसन 2 एन्ड 3 गर्छु। इक्वेसन 2 र 3लाई डिभाइड गर्दाखेरि हेर त, 7.2 इन्टु 10को पावर माइनस 2 डिभाइड कति भयो त? 2.88 इन्टु 10को पावर कति भयो? Minus 1 is equals to K times concentration of 0.3को power am अनि अर्को के छ त? 0.2को पावर एन छ। डिभाइड कति हुने भयो? के टाइम्स कन्सन्ट्रेसन अफ 0.3को पावर एम अनि 0.4को पावर कति भयो? एन भयो। अब हेर त, के के काटियो? एमएम काटियो। यहाँनिरबाट यो दुइटालाई डिभाइड गर्दाखेरि कति हुन्छ? सो 7.2 इन्टु 10को पावर माइनस 2 डिभाइड कति भयो त? 2.88 इन्टु 10को पावर कति भयो? माइनस 1। यो गर्दाखेरि 0.25 आयो। 0.25 is equals to 2 divide 4 गर्दाखेरि 0.5 भयो, को पावर एन भयो। यहाँनिरबाट एन भनेको कति आयो? 2 आयो। सो कसरी गरेँ? 0.25 भनेको यसलाई यसरी गर्दा हुन्छ, फेरि तिमीहरू कन्फ्युज हुन सक्छौ। सो यसलाई के गर्ने? 0.25 भनेको 0.5को पावर कति भयो? 2 भयो। यो भनेको 0.5को पावर एन भयो। सो एनको भ्यालु कति आयो त? 2 आयो। अब के गरौँ? एनको भ्यालु निकालिसकेपछि अब के निकालौँ? सो के निकाल्नको लागि के गर्ने? Putting value of K, M and N in equation 1 गरेँ मैले। सो जुन इक्वेसनमा राख्दा पनि हुन्छ, 1मा राख्दा पनि भयो, 2मा राख्दा नि भयो, 3मा राख्दा नि भयो, 4मा राख्दा नि भयो, जुनमा राख्दा नि भयो। सो मैले अहिले इक्वेसन 1मा राखेँ, 6 इन्टु 10को power minus 3 is equals to K times 0.1को power 1 अनि 0.1को पावर 2 भयो। यहाँबाट के is equals to कति आउँछ त? 60 आउँछ है। अब के को युनिट लेख्न नबिर्स, मैले भनिरहेको छु युनिट के हुन्छ? ओभरअल अर्डर अफ रियाक्सन भनेको एम प्लस एन भयो। यो भनेको कति आयो त? 1 प्लस 2 भनेको कति आयो? 3 आयो। अब के को युनिट के हुन्छ? मोलको पावर 1 माइनस एन, लिटरको पावर एन माइनस 1, टाइमको पावर माइनस 1 भनेको थिएँ। मोलको पावर कति भयो त? 1 माइनस एनको भ्याल्यु 3 भयो। किन भन्दा फेरि यो एन र यो एन फरक हो है।
सो यो एन भनेको ओभरअल अर्डर अफ रियाक्सन हो। लिटरको पावर 3 माइनस 1। टाइम अहिले मलाई केमा दिइरहेछ? सो मोल सेकेन्डमा दिएको होला टाइम, मैले अहिले सेकेन्डमा लिएँ भनेपछि मोलको पावर के भयो? -2, लिटरको पावर 2, सेकेन्डको पावर -1। यहाँनिर युनिट दिन्छ है, unit mole per litre per second दिन्छ है। सो अब टाइम मिनटमा पनि दिन सक्छ। सो यसको युनिट के हुँदो रहेछ? मोलको पावर -2, मोलको पावर -2, लिटरको पावर 2, सेकेन्डको पावर -1। अब क्वेसनले तिमीहरूलाई यहाँबाट के के सोध्न सक्छ? ओभरअल अर्डर अफ रियाक्सन कति हो भन्यो भने के भयो त? थर्ड अर्डर रहेछ। के को भ्यालु निकाल भनेर सोध्न सक्छ, निकालिहाल्यौ। अब अर्को के दिन सक्छ? सो ए को यहाँनिर हाम्रो ए को कन्सन्ट्रेसन 2, 0.2, अनि यो कन्सन्ट्रेसन 0.1 हुँदाखेरि यो रेट चाहिँ कति हुन्छ निकाल भन्छ। यो पनि अब निकाल्न सकिहाल्छौ। के गर्ने? सेम यही इक्वेसन युज गर्ने। के को भ्याल्यु पनि थाहा छ, एमको भ्याल्यु पनि थाहा छ, एनको भ्याल्यु पनि थाहा छ, ए र बीको भ्याल्यु पनि थाहा छ भनेपछि रेट आएन? आइहाल्यो। कुरा बुझ्यौ? सो यो भनेको एउटा टाइपको प्रब्लम भयो। अब अर्को टाइपको प्रब्लम भनेको चाहिँ कुन छ भन्दा, ल है लेखिहालौँ है। ओके, अर्को टाइपको प्रब्लम भनेको चाहिँ कुनै एउटा हाइपोथेटिकल रियाक्सन छ, पी प्लस एनक्यू गिभ्स जेडको लागि चाहिँ हामीलाई रेट चाहिँ कति दिएछ भन्दा, रेट यसको लागि रेट भनेको के टाइम्स पीको पावर एम, क्यूको पावर चाहिँ कति दिएछ? एन दिएछ भने। सो अनि यहाँनिर के भने भन्दा, so order with respect to M is first and order with respect to N is के त, सरी क्यू is, यो एम होइन यहाँनिर पी देखा, order with respect to P is first and order with respect to Q is 0। So zero order र फर्स्ट अर्डर भनेको छ भने, सो अब हामीलाई डेटा दिएछ। सो यही टेबल दिएछ, experiment concentration, so experiment, so यो मेरो पीको कन्सन्ट्रेसन मोलारिटी के भयो, सो मोलारिटीमा दिइरहेछ, क्यूको कन्सन्ट्रेसन मोलारिटीमा दिइरहेछ। सो यहाँनिर दिएछ इनिसियल रेट, युनिट के दिएछ यसको मोल मोलारिटी पर सेकेन्ड है, यति दिएछ। एउटा डेटा, दुईवटा डेटा, तिनवटा डेटा, चारवटा डेटा है, 1 2 3 4। सो यो 0.1, यो मेरो कन्सन्ट्रेसन अफ ए, यो मेरो 0.4, यो मेरो कन्सन्ट्रेसन अफ बी। यो मेरो सेकेन्ड टाइपको प्रब्लम भयो। किन? Because मलाई यहाँनिर हेर त अननोन्सहरू दिएछ अनि अर्डरहरू चाहिँ दिएको छ क्वेसनमै, भने यो मेरो सेकेन्ड टाइपको प्रब्लम भयो। 0.1, 0.2, 0.4, सो 0.2। अर्को के भनेको छ? यो 2 इन्टु 10को पावर -2। अर्को के भनेको छ? 4 इन्टु 10को पावर -2 सी भयो। अनि अर्को कति छ? 2 इन्टु 10को पावर -2 छ। अब हेर है त, सो मलाई क्वेसनले यो ए को भ्यालु निकाल भने, बीको भ्यालु निकाल भने, सीको भ्यालु निकाल भने। सुरुमा यस्तो टाइपको क्वेसन गर्दाखेरि पहिला हामीलाई सबै कुरा के के को देखा, पीको मलाई पीको पनि कन्सन्ट्रेसन देखा, एमको क्यूको पनि कन्सन्ट्रेसन देखा, रेट पनि दिएछ। भनेपछि मेरो रेट भनेको के हो त? रेट भनेको त के टाइम्स कन्सन्ट्रेसन अफ पीको पावर एम हो, क्यूको पावर के हो त? एन हो। तर मलाई क्वेसनमा अलरेडी के दिएछ? एम भनेको कति दिएछ? Order with respect to P, order with respect to P भनेको एम हो, एम भनेको फर्स्ट अर्डर दिएछ भनेपछि एमको भ्याल्यु 1 दिएछ, एनको भ्याल्यु कति दिएछ? 0 दिएछ। किन भन्दा क्यूको अर्डर भनेको एन हो, एनको भ्याल्यु 0 भनेर दिएछ। हेर त, order with respect to Q भनेको 0 दिएछ, सो स्मल एनको भ्याल्यु 0 रहेछ। सो रेट भनेको मेरो के हुने भयो त? मेरो final equation K times concentration of pico power 1 हुने भयो। सो हाम्रो क्यूको कन्सन्ट्रेसनमा त डिपेन्डै गर्दो रहन्छ। भनेपछि सुरुमा हामी इक्वेसन 1 युज गरौँ, 2 इन्टु 10को पावर -2 छ is equals to K times pico concentration कति छ? 0.1 छ। सो यहाँबाट पहिला के को भ्यालु निकाल्दा कति आउँछ? के को भ्यालु निकाल्दा फेरि 2 इन्टु 10को पावर माइनस कति आउँछ? 1 आउँछ होइन। अब युनिट के हुन्छ? फर्स्ट अर्डर रियाक्सन भयो नि, overall order of reaction M plus एनको भ्यालु कति भयो? 1 भयो। Overall order of reaction 1 हो भने के को युनिट के हुन्छ त? सेकेन्डको पावर -1 भयो, किन भन्दा टाइम मलाई अहिले यहाँ सेकेन्डमा दिएछ। सो युनिट के भयो? सेकेन्डको पावर -1 भयो। अब म ए को भ्यालु निकाल्छु। ए को भ्यालु निकाल्नको लागि मेरो रेट भनेको के छ? के टाइम्स कन्सन्ट्रेसन अफ ए को पावर 1 छ। रेट कति दिएछ? 4 इन्टु 10को पावर -2। के को भ्याल्यु 2 इन्टु 10को पावर -1 मैले भर्खरै निकालेँ।
Concentration of A. So A को भ्यालु कति आउँछ निकाल्न सकिहाल्छौ, सर्टेन मोलारिटी आउँछ है, capital M. So unit capital एममा छ। त्यसै गरी अर्को के निकाल भने बीको भ्यालु, बीको लागि पनि अब रेट भनेको मेरो कति भयो? 2 इन्टु 10को पावर -2 भयो। यो is equals to कति छ? So concentration K times concentration of B हो, बीको पावर 1 भयो यहाँनिरबाट। सो के को भ्यालु दिएकै छ, निकालिसक्यौँ हामीले, 2 इन्टु 10को पावर -2 is equals to के को भ्यालु 2 इन्टु 10को पावर -1 टाइम्स बी भयो। सो यहाँनिरबाट पनि बीको कन्सन्ट्रेसन निकाल्न सकिहाल्यो, यति मोलारिटी आयो। त्यसै गरी सीको भ्यालु निकाल्नको लागि सो रेट अफ रियाक्सन भनेको सी भयो, के टाइम्स कन्सन्ट्रेसन अफ के छ त 0.4 को पावर 1 भयो, 0.4को पावर 0 भयो। अब यो लेखिराख्नु परेन, किन भन्दा समथिङको पावर 0 भने 0 नै हुन्छ, त्यो मैले अगाडि नै इलिमिनेट गरिदिइसकेँ। सो अब हेर के को भ्यालु कति छ, 2 इन्टु 10को पावर -1 छ इन्टु 0.4 भयो। सो यो भनेको सर्टेन आउँछ, युनिट के हुन्छ? मोलारिटी पर सेकेन्ड हुन्छ। कसरी थाहा भयो? यहीँ दिएकै छ है, ए सरी यहीँ दिएको छ है, हेर त। सो युनिट के हुन्छ? Molarity per second. So यो मोल होइन है, क्यापिटल एम भनेको मोलारिटी पर सेकेन्ड हो। कुरा बुझ्यौ? ल, सो यति टाइपको क्वेसन्सहरू प्र्याक्टिस गरेर गयो भने चाहिँ तिमीहरूलाई पुग्छ। अब अर्को एउटा जेनरली सोधिहाल्यो भने चाहिँ अर्को एउटा टाइपको प्रब्लम छ। सो त्यो टाइपको प्रब्लम चाहिँ कस्तो भन्दा ल्याङ्ग्वेजमा लेखेर दिन्छ। So rate of reaction increases 4 times when concentration of X is double. So एउटाको डबल गऱ्यो भने 4 टाइम्सले इन्क्रिज हुन्छ, अर्को उ गऱ्यो भने 16 टाइमले इन्क्रिज हुन्छ भन्ने त्यस्तो टाइपको हुन्छ। एउटा गरिहालौँ है त। अब सबै गरेपछि एउटा यो किन छोड्ने? The rate of reaction increases
colour green अलि भएन सर।
हो 4 times, increases 4 times when the concentration of X is double. अनि के भने है, the rate of reaction increases 16 times 16th time, rate of reaction increases 16 times if concentration of both X and Y is double. Is double. So अब overall order of reaction, rate law equation लेख भने हा, अनि अर्को भनेको के भनेको छ, अब भ्याल्युहरू दिन्छ ऊ निकाल भन्छ है। सो भनेपछि क्वेसनले हामीलाई के दिएर रहेछ भन्दा यो क्वेसन हेरौँ है एकचोटि। Rate of reaction increases 4 times when concentration of reactant is double. So यसको लागि चाहिँ मैले के भने भन्दा लेट के माने भन्दा initial rate of reaction be R भने है, क्यापिटल आर भने भनेपछि आर भनेको के रहेछ, K times concentration of X रहेछ, कन्सन्ट्रेसन अफ why रहेछ। यसको टाइम एउटा एम होला, यसको टाइम्स के होला, एउटा एन होला है। क्वेसनले के भन्यो, the rate of reaction increases 16 times if concentration of both X and Y, रुको रुको त्योभन्दा अगाडि के भन्यो, rate of reaction increases 4 times when concentration of X is double. So यदि मैले X dash is equals to 2x भने, सो कन्सन्ट्रेसन डबल गरेँ भने रेट भनेको चाहिँ मेरो के हुँदो रहेछ, कति टाइम्सले बढ्दो रहेछ, rate increases by 4 times. So R dash भनेको चाहिँ मेरो 4R हुँदो रहेछ, ठिक छ। सो are ड्यासको भ्यालु के हुने भयो, के टाइम्स अर हेर है, के टाइम्स एक्स भनेको कति भयो, 2x हुने भयो, 2x को पावर एम, वाइको पावर के भयो, एन भयो, is equals to के भयो, 4R भयो। सो मेरो इक्वेसन यो एउटा इक्वेसन भयो, यो अर्को इक्वेसन भयो। एन्ड मेरो थर्ड केसमा के भनेको छ हेर त, the rate of reaction increases 16 times. So यदि मेरो both concentration of X and Y is double, X dash is equals to 2x And y dash is equals to y, यहाँ एक्स डबल ड्यास भने मैले एक्स ड्यास भनिसकेँ, टु why भयो भने चाहिँ मेरो रेट are double dash भनेको कति हुँदो रहेछ? 16 टाइम्सले इन्क्रिज हुन्छ भनेको छ, 16 आर हुँदो रहेछ। That is or हेर त, are double dash भनेको के भयो? के टाइम्स कन्सन्ट्रेसन टु एक्सको पावर एम, अनि अर्को के छ? टु वाईको पावर के भयो त? एन भयो, is equals to 16 R भयो। यो मेरो इक्वेसन 3 भयो। अब हेर म के गर्छु, सिम्पली हेर है, कसरी गर्न सकिन्छ यस्तो खालको प्रब्लम। अब यसलाई यताउता बढाएर सोच्ने नै होइन। हेर यो हेर है, यो डबल गर्दाखेरि एक्स डबल गर्दाखेरि डबल भए, ए 4 टाइम्सले बढिरह, सरी। सोच त हामीले हेर त, एउटा कन्सन्ट्रेसन डबल गर्दाखेरि यो 4 टाइम्सले बढिरहेछ, यो चेन्ज गरेको छैन अहिले हामीले, यो जस्ता तस्तै राखेका छौँ, यो मात्रै डबल गर्दाखेरि यो 4 टाइम्सले बढाएको छ रेट। अनि के भए यो दुइटै डबल गर्दाखेरि हेर है, दुइटै डबल गर्दाखेरि यो 16 टाइम्स भइरह भनेपछि 16 भनेको त 2को स्क्वायर इन्टु 2को स्क्वायर हो कि होइन? सोच है एकचोटि, एकचोटि राम्रोसँग सोच त। यो मैले 2 टाइम्सले इन्क्रिज गरिरहेको छु, हेर है, यो डबल गर्दाखेरि यो डबल भए, ओके फाइन। यो दुइटै डबल गर्दाखेरि हेर त, यो पनि डबल यो पनि डबल गर्दाखेरि यो 16 भए, एउटा गर्दाखेरि 4 भए, अर्को गर्दाखेरि 16 भए, भनेपछि दुइटैको पावरमा कति कति हुनु पर्यो? 2 2 हुनु पऱ्यो कि परेन? अथवा यसरी गर्दैनौँ भने यो दुइटालाई डिभाइड गरिदियो, डिभाइड गरिदियो भने हाम्रो काम बनिहाल्छ। सो डिभाइड गरिदियो भने कति हुन्छ हेर है, इक्वेसन 2 र इक्वेसन 3लाई डिभाइड गर त, 2 र 3लाई डिभाइड गर्दाखेरि के के काटिन्छ? एक्सको पावर कति हुन्छ? ल हेर है, टु एक्स बाई टु एक्सको पावर एम भयो, अनि त्यसपछि why by के भयो त? Why by two वाईको पावर के भयो? एन भयो, is equals to 16 R by कति भयो? सरी माथि 4 रहेछ, is equals to कति भयो? 4 are by 16 भयो। आरआर काटियो, 4 1 जा 4 4 जा 16। हेर त, सो यो र यो काटियो भनेपछि 1 बाई टूको पावर एन आयो, is equals to 1 by टूको power 2 भयो यो। So this implies n is equals to कति आयो? 2 आयो। यही वेबाट तिमीले हेर त, इक्वेसन 1 र इक्वेसन 2 युज गरेर गऱ्यो भने एमको भ्याल्यु पनि कति आउँछ? 2 नै आउँछ। एम र एन दुइटैको भ्याल्यु 2 आयो भने ओभरअल अर्डर कति रहेछ? 2 प्लस 2 भनेको कति रहेछ? 4 रहेछ। क्वेसनले यही निकाल भने हो, ओभरअल अर्डर अफ रियाक्सन निकाल भन्यो, निकाल्यौँ, सकिहाल्यो। सो यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ। सो यतिसँगै हाम्रो केमिकल काइनेटिक्समा सोध्न सक्ने सबै टाइपको प्रब्लम मैले गरिसकेँ। यति एउटा कुरा चाहिँ के ग्यारेन्टी दिन्छु भन्दा, यति पढेर तिमीहरूले केमिकल काइनेटिक्सको यति पढेर गयो भने सबै कुराहरू राम्रोसँग बुझ्यो भने चाहिँ फुलमा फुल मार्क्स आउँछ केमिकल काइनेटिक्सबाट, मेरो ग्यारेन्टी भयो है त्यो। यो बाहेक नयाँ क्वेसनहरू, आउट क्वेसनहरू, एक्स्ट्रा क्वेसनहरू केही पनि आउँदैन, यति टाइपकै क्वेसन्सहरू आउने हो। सो यति टाइपको क्वेसन्सहरू राम्रोसँग गऱ्यौ भने चाहिँ मजाले गर्न सक्छौ। अर्को कुरा डेफिनेसन चाहिँ नछोड है, डेफिनेसन चाहिँ सर हेर सबैको। सो त्यति भएपछि मजाले पुग्छ। Okay, so I hope you guys enjoy it. So अब हामी अर्को क्लासमा चाहिँ अर्को टपिक पढ्ने नै छौँ। सो त्यति बेलासम्मको लागि bye bye everyone, and engineering इन्ट्रान्सको लागि don't forget अस है।